ऊ मात्रै भयो, के गर्ने भन्ने भयो।
अब लक्ष्मी पूजा केही दिनमा आइपुग्यौँ हामी। लक्ष्मी पूजा कसरी गर्ने बेलुका, यसमा के छ चलन होइन, आफ्नो आफ्नो तरिकाले पनि गर्छन्, खास शास्त्रीय आधार चाहिँ के हो भन्ने विषयमा हजुरसँग जान्न चाहेको हामीले चाहिँ।
अब खास गरी लक्ष्मी, धन, धनसार, भकारीको पूजा, धानको पूजा, धनधान्यको प्रतीक, कोजाग्रतमा पनि पूर्णिमामा पनि पूजा गरियो, हामीले गऱ्यौँ। दसैँमा महाकाली, महालक्ष्मी, महासरस्वती तीन देवीकै पूजा गरियो र भाद्र शुक्ल अष्टमीदेखि आश्विन कृष्ण अष्टमीसम्म महालक्ष्मीको विशेष 15 दिने 16 दिने पूजा पनि हाम्रो हिन्दू मान्यता हो। लक्ष्मीको उपासना सधैँ जरुरी छ। अब तिहारमा लक्ष्मी दीपावलीको पूजा त यसकारण पनि गरिन्छ कि चाहिँ नि तिहारको यो रात्रिकालीन शुभरात्रिमा गरिएको पूजाले घर घरमा चाहिँ नि लक्ष्मी भित्रिने चाहिँ नि हाम्रो मान्यता हो। तर अब लक्ष्मी चाहिँ नि केवल पूजाले मात्रै चाहिँ आगमन हुने चाहिँ होइन। हाम्रो मन, हाम्रो धन, हाम्रो गुण, हाम्रो चरित्र, हाम्रो ज्ञान, हाम्रो विज्ञान, हाम्रो शुद्धता त्यो जरुरी छ। झुटमा लक्ष्मी कहिल्यै बस्दिनन्। झुटको खेती, कुचक्र, कुसमय, कुसंस्कारमा लक्ष्मी बस्दैनन्। लक्ष्मी उद्यमशीलतामा बस्छिन्, रोजगारीमा बस्छिन् लक्ष्मी, लक्ष्मी बस्छिन् लगानीमा बस्छिन् लक्ष्मी, शोधनमा बस्छिन् लक्ष्मी, पसिनामा बस्छिन् लक्ष्मी, ठेलामा बस्छिन्, हातको ठेलामा बस्छिन् लक्ष्मी। एक दिन लक्ष्मीलाई असाध्यै राम्रोसँग पुज्ने, पूजा गर्ने, भोलिपल्ट लक्ष्मीलाई दुरुपयोग गर्ने, सदुपयोग नगर्ने, लक्ष्मीलाई चाहिँ नि एउटा बडा दुरुपयोग गर्ने र व्यर्थ चिन्तन र व्यर्थ चेष्टा गर्ने, मदिरा र मांस भक्षणमा बिताउने अनि जुवा र अनेकानेक चाहिँ नि उच्छृङ्खल कार्यमा प्रयोग भएको धनमा लक्ष्मी कहिल्यै बस्दिनन्।
हजुरले भने जस्तो मैले यहाँनिर रोकेँ। खास लक्ष्मी भगवती खुसी पार्नको लागि अथवा जप ध्यान भगवतीपट्टि मन लगाएर चाहिँ पूजा गरिन्छ होइन। कैयौँ मान्छेहरूमा केही मान्छेहरूले पूजा गर्छन् र देशभरि व्रत लिएर बेलुका पूजा गर्ने चलन पनि छ। अनि कोही चाहिँ धेरैमा हजारौँमा एकजना पर्छ होला तपस्वी बनेर भगवतीको शक्ति आराधना गरेर त्यो दिन र रातमा तपस्या ध्यान अथवा पाठ पनि गर्छन् भने कोही चाहिँ रातभरि जाँड खाने, जुवा तास खेल्ने, अनि पूजा त गरियो, लक्ष्मी पूजाले सिद्धियो भन्ने, अनि त्यसपछि तासमा बस्ने र बिताउने चलन, किनभनेदेखि उज्यालो पार्नुपर्छ भन्ने एउटा छ। अर्को के पनि छ भनेदेखि हामीले चाहिँ जानेको अझ गाईको घिउ बाल्ने, गाईको घिउमा चाहिँ रातभरि दियो बाल्ने, नसकेदेखि तेलमा, तेलको तेलमा चलन छ। तर अहिले चाहिँ के छ भनेदेखि एउटा बत्ती मन्दिरमा झुल्काइयो आफ्नो, अथवा घिउ पाइए घिउ, तेल पाइए तेलमा, अनि चाहिँ बाहिर बिजुलीको बत्ती प्रयोग गर्ने चलन छ। अहिले त खर्चिलो पनि छ नि त, खास गरेर घरै सबै उज्यालो बनाउनु पर्ने यो विषय क्या, भित्रको बत्ती बाल्नु पर्ने कि बाहिरको बत्ती उज्यालो देखाउनु पर्ने, के हो यो उज्यालोको विषयमा?
वास्तवमा दीपेन अन्धकारम नश्यति भनेको छ शास्त्रले। अब यो भनेको चाहिँ के हो भन्दाखेरि अज्ञानतालाई ज्ञानले उज्यालो अथवा प्रकाशित पार्नुपर्ने हुन्छ। तपाईँले धन को पूजा गर्नुभयो, घरको सौभाग्य एकदमै चाहिँ रङरोगन पनि गर्नुभयो, मुहार पनि लिपस्टिक पाउडर चिटिक्क पार्नुभयो, कपाल कोरीबाटी पनि भयो, मेकअप पनि भयो, साबुन पानीले चाहिँ एकदम राम्रो शरीर पनि सुन्दर देखाउनु भयो, अब तपाईँको एकदम मान प्रतिष्ठा पनि धेरै उच्च भयो, तर चाहिँ तपाईँको मन चाहिँ नि हाँस्न सकेन, तपाईँले तपाईँको अरूलाई पनि तपाईँले हँसाउन सक्नु भएन, दिल दुखाएर चाहिँ नि एउटा कुरूप धनलाई भित्र्याउनु भयो भने त्यो धनले तपाईँलाई राम्रो गर्दैन। अब पूजा मात्रैले चाहिँ नि नाटकीय उपासनाले मात्रै चाहिँ हुने होइन, तर यति हो कि हाम्रो वैदिक शास्त्रले मान्यता के दिएछ भन्दाखेरि धनको मालिक भनेको कुबेर, अन्नपूर्णेश्वरी जसलाई भनिन्छ महालक्ष्मी, तपाईको उद्यमशीलता, तपाईको लगानी, तपाईको श्रम सीप, तपाईको साधनामा लक्ष्मी प्रसन्न भएर बसेकी हुन्छन् र त्यस्तै लक्ष्मी जो गरुडासनी लक्ष्मी क्या, जहाँ विष्णुको पनि सेवा हुन्छ, त्यस्तै लक्ष्मी चाहिँ नि गरुडमा चढेर आउँछिन् र तपाईलाई, सेवकलाई, साधकलाई, सबैलाई उपहार दिएर जान्छन्। कमलासनी महालक्ष्मीको हामीले यजन पूजन गर्नुपर्ने हुन्छ र तिनैप्रति भक्तिभाव राख्नुपर्ने हुन्छ। अब तपाईले भने जस्तैको जुन अघि मदिरा, मांस भक्षण, धनको दुरुपयोग इत्यादिको चाहिँ नि कर्ममा बस्ने लक्ष्मीको चाहिँ नि प्रतीक दुई रूप हुन्छ। एउटा लक्ष्मीको भौतिक रूप हुन्छ भने एउटा आध्यात्मिक र दैवी रूप हुन्छ। आध्यात्मिक र दैवी रूपको लक्ष्मीलाई हामीले उपासना गर्यौँ भने स्थिर लक्ष्मी प्राप्ति हुन्छन्। कुबेर लक्ष्मी, धनलक्ष्मी, यश लक्ष्मी, कीर्ति लक्ष्मी, वैभव लक्ष्मी, सन्तान लक्ष्मी त्यो धर्मको प्रतीक भयो र अधर्मको प्रतीक पनि लक्ष्मीको अर्को स्वरूप हो जसलाई अलक्ष्मी भनिन्छ। त्यस्तो कुकृत्य गरिएको धनको तपाईले पूजा गर्नुभयो वा पूजाको नाटक गर्नुभयो वा तपाईले देखावटी त्यस्तो गर्नुभयो भने त्यस्तै लक्ष्मी चाहिँ के हुन्छ भने लाटो कोसेरो चढेर आउँछिन्। लाटो कोसेरोको अर्को नाम उलक हो। उलक भनेको उल्लु बनाएर जान्छन् क्या, मती बिगारी दिन्छन्। त्यही लक्ष्मी हो, त्यही लक्ष्मी हो जसको स्वरूप अलक्ष्मी पनि छ।
दलिद्र।
दरिद्रता त्यो आए पनि घरबाट आएको देखिन्छ, झ्यालबाट फुत्केको पनि तुरुन्तै अवस्था छ। तपाईले बाँधेर राख्नै सक्नुहुन्न। चञ्चला श्री लक्ष्मीको अर्को नाम क्या, चञ्चला छिन् तिनी। त्यस कारणले गर्दा लक्ष्मीको आध्यात्मिक र दैवी स्वरूप नबुझिकन गरिएको पूजाले अनर्थ हुन्छ। लक्ष्मीको आध्यात्मिक र दैवी स्वरूप बुझेर गरिएको पूजाले सार्थकता पाउँछ। र ती दैवी लक्ष्मी भनेको चाहिँ के त भन्दाखेरि तपाईले थोरैमा पनि तपाई खुसी हुन सक्नुहुन्छ, सह हुन्छ क्या। श्री चति लक्ष्मी च पत्न्या बहोरात्रि पारस्वी नक्षत्राणि रूपमश्विनोर्व्यातम निषाण निकाणम मुम्बई काणम इत्यादि मन्त्रहरू छन्, वैदिक मन्त्र। आद्य गुरु शङ्कराचार्य स्वामी विवेकानन्द जस्ता महाकर्मनिष्ठ व्यक्तिहरूले के गर्नुभयो भने आध्यात्मिक र दैवी लक्ष्मीको उपासना गर्नुभयो र तिनलाई धनको कमी भएन। धन भनेको श्री हो, श्री भनेको ऐश्वर्य हो, इज्जत हो, तपाईको चाहिँ नि साधना हो। कर्मयोगमा प्रयोग भएको धन चाहिँ के हुन्छ भन्दाखेरि दानमा प्रयोग भएको धनमा, त्यो तपमा प्रयोग भएको धनमा असली लक्ष्मीको निवास हुन्छ। त्यागमा, उपकारमा, सेवामा, सार्वजनिक निर्माणमा, सही प्रयोगमा, सदुपयोगमा। यदि दुरुपयोग गर्नुभयो भने लक्ष्मी प्रसन्न हुन्नन्। र युधिष्ठिर आदि गरेका पाँच पाण्डवहरूलाई पनि जुवा खेलाइयो, जसको कारणले वनवास पनि जानुपर्ने भयो अवस्था। त्यसकारण दुशासन आदिहरूको खराब र यो चाहिँ तपाईको गलत धनको प्रयोग र भीष्मले पनि द्रौपदीको चाहिँ नि आँचल फुस्किरहँदाखेरि भीष्मले पनि सत्य बोल्न सकेका थिएनन्। त्यहाँ चाहिँ नि द्रोण गुरुहरूले पनि सत्य बोल्न सकेका थिएनन्। किन भन्दाखेरि यो चाहिँ नि कौरवहरूको चाहिँ नि जुठो भीष्मले खाएका थिए। त्यस कारणले गर्दाखेरि तपाईले दिएको अन्न शुद्ध हुनुपर्दछ, तपाईले दिएको सेवा मनले नै दिएको पूजा शुद्ध हुन्छ र शुद्धिकृत नगरिकन गरिएको धनको पूजाको कुनै अर्थ रहन्न। मनमा त तपाईले कुण्ठा चित्कार इत्यादि छ, तपाईले घरमा दीपावली गरेर अरूलाई देखाउने नाटक मात्रै गरेर हुँदैन। जस्तै देशमा अहिले पीडाले चाहिँ नि जताततैबाट घेरेको अवस्था छ, न बजारमा सुख छ, न बिचौलियाबाट हामी चाहिँ नि क्रन्दित अवस्थाबाट मुक्ति नै पाएका अवस्था छैनौँ र बजारमा किनिसक्नु सामान्य पनि छैन र सबै कमिसनमा।
हजुरलाई यहाँनिर अलिकति रोकेँ मैले।
हजुर,
अहिले विभिन्न सञ्चार माध्यम अथवा देखिएछ हामीले यो चिजले पूजा गर्दाखेरि र यो यो चिजले पूजा गर्दाखेरि यो यो राशिलाई यो नाम गरेका मान्छेलाई चाहिँ धन वर्षा हुनेछ, यस्तो सुनिन्छ। यस विषयमा हजुर ज्योतिष पण्डित गुरु र अरूको जस्तै कसैले भन्छन् यो दिनमा आज धनलक्ष्मी लक्ष्मी पूजाको दिन हजुरको यो राशिलाई चाहिँ यो यो चिजले पूजा गर्नुहोस्, वर्षैभरि हजुर धनधान्य हुनुहुन्छ, गाडी बङ्गाला भनेर एकदम फाइफुर्ती देखिन्छ नि त हजुरको। यो विषयमा चाहिँ के हो हजुरले भने जस्तो मन शुद्धिले मात्रै हुने हो या त्यो कुरो गर्नु हो? मन शुद्धि भएन भने जस्तै एकछिनको लागि तिलको तेलमा बाल्नु होला यो राशि हुनेलाई, यो वर्षैभरि चाहिँ तपाईँको धनधान्य हुनेछ भनेर भनिन्छ। मैले किन यो राखिरहेँ भने हजुरलाई, अब कसैले तिलको तेल भनेको छ, उस राशिले ल्याएर बालो पूजा गरिसक्यो, तर जान्छ केमा, आज त मेरो धन कमाउने दिन छ भन्छ र गएर जुवामा बस्छ। यता भनेको आधारमा क्या मन चाहिँ शुद्धि भएन नि त उसको, भनेपछि लक्ष्मी प्रसन्न हुनुहुन्छ त त्यो विषयमा कि देखावटी रूपमा हो यो?
यस्तो छ वास्तवमा चाहिँ नि यो विभिन्न आडम्बर र नाटकहरू बेला बेलामा यस्ता खबरहरू आइरहन्छन् र म शास्त्रीय आधारमा जाँदाखेरि चाहिँ जहाँ धनको पूजा भइरहेको छ त्यहाँ कुबेरको पूजा आउन जरुरी छ, सूर्यादि नवग्रहको पूजा आउन जरुरी छ, अष्टचिरञ्जीवी षष्टिका देवीको पूजा आउन जरुरी छ र सिद्धि गणेशको सेवा गर्नु जरुरी छ र गणेशकी पत्नी सिद्धि र रिद्धि भनेको धनको प्रतीक हो। र जसको नाम अन्नपूर्णा छ, महालक्ष्मीको अर्को नाम, हामी त अन्नपूर्ण हिमाल, त्यो हिमाल हिउँको थुप्रो भनेको त्यो सुनको थुप्रो हो, हिराको थुप्रो हो, जहाँबाट हामीले विद्युत उत्पादन गर्न सक्छौँ, पानीको स्रोत इनर्जी, त्यो पनि लक्ष्मीको प्रयोग हो। र यहाँले भन्नुभए अनुसार चाहिँ नि लक्ष्मीको दैवी पूजा गर्दाखेरि चाहिँ पान, कपुर, दाखको खिर, दुध, घिउ, मह, पञ्चामृत, अगरु, मिष्ठान्न, लड्डु, पेडाहरू भगवतीलाई महालक्ष्मीलाई अर्पण गर्नुपर्ने सौभाग्य, धागा, चुरा, वस्त्र र चाहिँ नि सुनको प्रतिमा, ओमकार लेखेर तामाको थालीमा वा चाँदीका थालीमा हैन, कलश सहित। यो कुरा भन्दा पनि यो सोखको कुरा हो। तपाईँले चाहिँ नि यसलाई व्यावसायिक बनाउनु भयो भने बढी खर्चिलो हुन्छ र ऋणमा पर्ने अवस्था रहन्छ। अब कोही दाजुहरू यस्ता होलान् जो वृद्ध आँखा नदेख्ने होलान्, कसैले चस्मै उपहार लगिदेला, दाजु वृद्ध भए बहिनी अलि तगडाकी छिन्, धनी छिन् होला, यही मौकामा मैले 150 को केही सामान लगिदिउँ भन्ने त खुसीको कुरा भयो नि त, होइन? त लिनै नहुने भन्ने यो पञ्चकमा चाहिँ होइन। मैले अघि नै भने दिदीबहिनीको घरकै खानुपर्छ, त्यसकारण
भनेपछि यो 5 दिन चाहिँ विशेष गरेर दिदीबहिनीहरूको दोष लागेन, भनेपछि अब हामी आज 2080 साल यो दीपावली र भाइटिकाको सेरोफेरोमा हामी ज्योतिष गुरु पण्डित अच्युत प्रसाद पाैडेलसँग हामीले छलफल सानो गरेका थियौँ।
त्यति बेला छुट लागेन, छुट छ के त्यो।
हाम्रो जय बागमती टिभी मार्फत यो कार्यक्रम भएको छ। यहाँलाई मुरीमुरी धन्यवाद गुरुदेव।
हजुर दिनेश गुरु, यहाँलाई र यहाँका प्रविधिका सबै साथीहरू, जय बागमती टेलिभिजन हेरेर बस्नुभएका सबै दर्शकवृन्द, श्रोतृवृन्द, स्वदेश विदेश जहाँ रहनुभएको छ, यथाशक्ति यथामति यथा गच्छ गच्छे अनुसार चाडबाड मनाऊ, यसलाई भड्किलो नबनाऊ म भन्छु। यसलाई नै चाहिँ ऋण काट्नुपर्ने, यसैको लागि नै चाहिँ एकदम मरिहत्ते गर्नुपर्ने, दुर्घटनाग्रस्त हुनुपर्ने अवस्था यो सिर्जना नगरौँ। दैवी काम सोखको काम हो, स्वेच्छाको काम हो। यसलाई न बिचौलियासँग जोडौँ, न यसलाई अर्थमा जोडौँ, न केही पनि नजोडौँ, मनसँग मात्रै जोडौँ। त अब जान आउनु भाडा लाग्ला, के होला, 200-400 100-200 खर्च हुन सक्ला, यसलाई धनसँग पनि नजोडौँ। यति हो, दिदीबहिनीले अहिलेसम्म सम्पत्तिको लागि दाबी गरेका छैनन्। दिदीबहिनीमा कहिल्यै पनि मायाको मात्रै साटासाट भएको छ। दाजुभाइमा बरु वैरभाव, अंशपात, लडाइँ, युद्ध, झगडा, मार काट, अदालती मुद्दा, भूमि सुधार फैसला इत्यादि दाजुभाइमा यदा कदा नभएको होइन, देखिन्छ, तर दिदीबहिनीमा त्यस्तो देखिएको छैन। अहिले हाम्रो हिन्दू संस्कार यति गर्विलो छ, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ नि आर्थिक एउटा चाहिँ नि समस्यासँग भन्दा पनि भावनासँग जोड्नुहोस्। भावनाले पेट त भरिन्न, तर माइतीसँग जोड्नुहोस्, दाजुभाइसँग जोड्नुहोस्, बुवासँग जोड्नुहोस्, आमासँग जोड्नुहोस्, अहिले आमा बाबा बितेको अवस्था होला कसैको, र आमा बाबालाई सम्झिनुपर्ने अवस्था होला, बाबुको सट्टा दाजुलाई सम्झिनुपर्ने होला, दाईको सट्टा भाइलाई सम्झिनुपर्ने होला, आमाको सट्टा दिदीलाई सम्झिनुपर्ने होला, अनि अरू दिदीबहिनीको सट्टा बहिनीलाई सम्झिनुपर्ने होला। यो एउटा यो चाहिँ सामाजिक सद्भाव, पारिवारिक मिलन र टाढा टाढा बसेका, कन्यादानबाट टाढा गएका, अर्को गोत्रमा गएका दिदीबहिनीहरूको पनि दाजुभाइसँगको एउटा प्रेम साट्ने एउटा सात्विक परम्परा हो, यो दैवी परम्परा हो। यसलाई अनर्थसँग जोड्नु भएन, भड्किलोसँग यसलाई जोड्नु भएन, कुमार्गसँग यसलाई जोड्नु भएन। हामी सुमार्गी हौँ। सौभाग्य यहाँको अटल वृद्धि रहोस्। दाजुभाइ त देवता नै भइहाले र दिदीबहिनी त देवी नै भइहाले। यति भन्दै म बिदा हुन्छु। यहाँलाई पनि धन्यवाद।
हजुरको व्यस्तको कारणले गर्दा पनि हामीलाई यति टाइम दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद गुरुदेव।
हजुर, यहाँलाई पनि हस् हस्, नमस्कार।
हवस् त, हामी बिदा हुन चाहन्छौँ। नमस्कार।
हुन्छ।
हुन्छ, किन त्यसले फुल भन। हस् हस्।
अब यो चाहिँ के छ भन्दाखेरि यम भनेको सूर्यका पुत्र, यमुना भनेको सूर्यकी पुत्री, यम र यमुना भनेको दाजुबहिनीको सम्बन्ध, यम भनेको यमलोक बस्ने, धर्मलोक धर्मराजका रूपमा वा यमराजको रूपमा, र यमुना भनेको धरतीमा बस्ने। अब कालचक्र यमराजको अत्यन्त व्यस्तता देखेपछि बहिनी यमुनाले निम्ता गरिन्, वर्षमा 5 दिन कमसेकम मेरो हातले बनाएका खानेकुरा मिठा खाएर आराम गर्ने हो दाजु, म कहाँ आउनुहोस् भनेपछि 5 दिनसम्म पृथ्वी तलमा यमराज बहिनीको चाहिँ यमुनाको घरमा बस्दा कसैको पनि मृत्यु भएनछ। त्यति बेला कोही मरेनछन्, निमेष निमेषमा मर्छन् नि त मान्छे त।
हजुर,
अब यमलोकमा यमराज नै नभइसकेपछि त्यहाँ चाहिँ के त भन्दाखेरि एक किसिमको लकडाउन भयो, एक किसिमको चाहिँ त्यहाँ के त भन्दाखेरि ट्राफिक जाम भयो। अब त्यहाँ जाने पनि भएन, यहाँबाट नगएपछि त त्यो त खाली हुने भयो।
न मान्छे हिँडेर जान्छ, न साइकलमा जान्छ, न गाडीमा जान्छ, बाह्रै लागेपछि।
है, लकडाउन भयो। जुन मुख्य कर्ता नै यहाँ बसिसकेपछि त अब त्यहाँ चाहिँ त्यो पठाउने त्यस्तो नभइसकेपछि अब यमुनाको घरमा बसेर त्यसरी आराम गरिरहँदाखेरि पृथ्वी तलमा कोही पनि मरेनन्। र 5 दिनसम्म सेवा गरिसकेपछि दाईलाई ओखर फुटाइन् यमुनाले। ओखर फुटाइन्, दैलामा तेल लगाइदिन्, कपालमा श्रृङ्गार गरिदिइन् र दाजुलाई।
यो तेल लगाउने शास्त्रीय आधार चाहिँ तेल र ओखरको चाहिँ के रहेछ हजुर?
अब तेल चाहिँ के छ भन्दाखेरि ओखरले चाहिँ दुर्घटना हुन दिँदैन। ओखर फुटाइसकेपछि काल खुसी हुन्छ र आएको क्षणिक कुनै सङ्केत दुर्घटना छ भने त्यो टर्छ। दिदीबहिनीले अब अहिले त कपास जस्तो ओखर पाइन्छ, फ्यास छोयो फुटिहाल्छ। हाडे ओखर फुटाउनुपर्छ वास्तवमा, त्यो कडा ओखर। हिजो आज दिदीबहिनी अलिकति कमजोर भएका छन्, नरम नरम ओखर कपास जस्तो खोज्छन्। हाडे ओखर जो कडा हुन्छ त्यसलाई फोड्नुपर्छ। र यमुनाले त्यो दाजुको चाहिँ नि परिक्रमा गरेर ओखर फोडेर दुर्घटना नहोस् भनेर तेलको धारा लगाएर मखमलीको माला नसुकुन्जेल कसैको मृत्यु नहोस् भन्ने वरदान मागेर अनि मखमलीको माला नओइलिउन्जेल, तेलको धारा नसुकुन्जेल र कुनै दाजुभाइलाई चाहिँ नि घटनामा नपर्ने गरी ओखर फुटाएर रङ्गिन टिका लगाइदिएर यसरी चाहिँ नि यमराज दाजुलाई खुसी गराएको प्रसङ्गमा यो यमद्वितीया यसरी सुरु भएको। र यमुनाले के मागिन् वरदान भने यो कलियुगमा खास गरी धरतीमा पृथ्वी तलमा दाजुभाइहरूप्रति माया स्नेह दर्शाएर दिदीबहिनीहरूले तिहारमा जसले विशेष पूजा गर्छन्, अघिपछि दिदीबहिनीको घरमा गएर खानुहुन्न भन्ने हाम्रो ऋण बोक्नुपर्छ भन्ने हाम्रो मान्यता छ भने यमपञ्चकमा चाहिँ सकेसम्म बहिनी दिदीकै घरमा गएर तिनकै आर्जित खाना खानुपर्छ भन्ने एउटा हाम्रो शास्त्रीय मान्यता छ। त्यसले गर्दाखेरि यो सत्ययुगदेखि आरम्भ भएको हो र चाहिँ यो कुनै नाटकीय र कोही व्यक्ति विशेषले यो सुरु गरेको होइन। र त्यसमा चाहिँ नि अष्टचिरञ्जीवीको पूजा, गणेश सिद्धि गणेशको दीप प्रज्वलन। अब रङको कुरा गर्नु पर्दाखेरि चाहिँ नि सेतो रङ, रातो इत्यादि होइन, त्यो चाहिँ रङ निधारमा यसरी ललाटमा विभिन्न रङहरू चाहिँ नि ले टीका लगाइदिने त्यो प्रचलन छ र रङको पनि ज्योतिष शास्त्र अनुसार आफ्नै महत्त्व रहेको हुन्छ, रहेको छ। र खास गरी चाहिँ नि बिमिरोको पूजा, लक्ष्मीको पूजा गर्दैखेरि हैन रेखी हालेर अर्घ स्थापना गरेर अष्टचण्डीको पूजा गरेर शङ्खघण्टको पूजा गरेर शङ्खघण्ट आवाज ध्वनिसहित तपाईँको चाहिँ नि त्यहाँ ओखरसहित फुटाएर बिमिरोको पूजा मरमसलासहित यथाशक्ति यथाभक्ति जलले करुवाले जलले दुबो त्यसरी चाहिँ नि घेरा राखेर त्यसरी पूजा विधानले गरिदियो भने दाजुभाइहरू चाहिँ को सिद्धि प्राप्त हुन्छ। उनीहरूले असल समाज सेवा गर्न सक्छन्, बौद्धिक हुन्छन्, निरोगी हुन्छन्। अब रङको प्रतीक सेतो रङ टिकामा लगाइदिँदाखेरि उनीहरू सफेद हुन्छन्, भित्र बाहिर कालो हुँदैन मन, उनको चाहिँ नि पवित्रता हुन्छ। सेवक, राष्ट्र सेवक, राष्ट्र बोक्न सक्ने। हरियो रङ बौद्धिकताको प्रतीक हो, पहेँलो रङ निरोगिताको प्रतीक हो, निलो रङ आकाशको खुल्ला रङ, दिल खुल्ला राख्ने रङ। अब कालो तिलकको प्रतीक रङ भइहाल्यो त्यो, र तपाईँको रातो रङ त सौभाग्यकै रङ भयो। र तपाईँले अघि गरे अनुसार चाहिँ राशिगत हिसाबमा चाहिँ नि के गर्ने भन्ने कुरा चाहिँ सकेसम्म वास्तु निवारण, वास्तु दोष निवारणको लागि चाहिँ नि तपाईँले जुन राशि छ आफ्नो नक्षत्र अनुसारको त्यो राशिको जन्म कुण्डली हेरेर कुन राशिमा तपाईँ, कुन राशि तपाईँको जन्म राशि कुन हो, तपाईँको राशिको मालिक ग्रह कुन हो, त्यो ग्रहको रङ के हो भन्ने बुझेर तपाईँले चाहिँ नि घर सजाउने, घरको रङ, घरको माने प्रयोग हुने गाडीको रङ हैन, कपडा तपाईँले कुन लाउने, तपाईँको चाहिँ नि कता फर्केर सिरानी कस्तो गरेर सुत्ने, यो रङको प्रविधि मिलाउने काम चाहिँ नि पूर्ण वास्तुशास्त्रीय र ज्योतिषशास्त्रीय पद्धतिमा आधारित छ। र अब
भनेपछि अघि पछि पनि यसको महत्त्व हुन्छ, तर यसमा चाहिँ खासै महत्त्व होइन।
अघिपछि धेरै, अब अघिपछि पनि यसको महत्त्व हुन्छ।
जस्तै अघि पछि चाहिँ विशेष गरेर गाडी किन्नु पर्यो, घरमा कलर लाउनु पर्यो भनेदेखि आफ्नो राशि अनुसार त्यो भइहाल्यो।
राशिको मालिक के हो? जस्तै तपाईँ मेष राशिमा हुनुहुन्छ, एकछिनको लागि मान्नुहोस्, एकछिनको लागि अब यो पञ्चकमा भाइ टिका दाई टिका गर्दाखेरि त यो रङ सबै रङ प्रयोग हुन्छ, यो मैले भन्न खोजिनँ।
हजुर
यो यद्यपि यो एक वर्षसम्म यो लगाएको टिकाले एक वर्षसम्म यसले मान्यता राख्छ, रिन्यूको लागि अर्को वर्ष, यो कुरा चाहिँ आफ्नो भागमा छ। मिश्रित त्यो कुन राशि हेरेर कुन रङ लाउने नलाउने कुरा यो चाहिँ पर्दैन, नपर्न सक्ला। तर अघि पछिको क्रम पनि के छ भन्दाखेरि ज्योतिष शास्त्रमा हामी जाँदाखेरि र यसको विशेषताहरूलाई चाहिँ नि हामीले आकलन र अनुमान र त्यसको प्रमाण खोजिरहँदाखेरि जस्तो तपाईँको चाहिँ नि राशिको मालिक भन्ने हुन्छ क्या, तपाईँको जन्म राशिको मालिक कुन ग्रह हो, त्यो चाहिँ नि ग्रहको रङ के हो भन्ने बुझेपछि तपाईँले दैनिक क्रियाकलाप, घर अनि चाहिँ नि तपाईँको मठ मन्दिर, टोल, समाज, तपाईँको घरको दिशा, तपाईँको सुत्ने कोठा, तपाईँको व्यापारिक उद्यम स्थल, कुन गाडी कस्तो रङको प्रयोग गर्ने, कुन रङ आफूलाई, कुन नम्बर आफूलाई शुभ हुने अशुभ हुने, त्यो सबै कुरा ज्योतिष पद्धतिमा बयान गरिएको छ र यो वैज्ञानिक पनि छ।
हजुर।
अब जस्तै तपाईँको चाहिँ नि मेष राशि छ भने मेषको मालिक भनेको मङ्गल हो क्या। मेष राशिको मालिक भनेको के हो? मङ्गल हो। मङ्गलको रङ के हुन्छ? रातो हुन्छ। हगि मेष राशिको मालिक मङ्गल हो र मङ्गलको रङ जहिले पनि रातो हुन्छ, उसको दिशा दक्षिण हुन्छ। एउटा कुरा बुझ्नु पर्यो। अब
भनेपछि यो ज्योतिष आधार परेछ।
वृष राशि छ तपाईँलाई, हो,
यसमा चाहिँ यो खास गरी दीपावलीको भन्दा पनि ज्योतिष शास्त्रीय होइन, घर घडेरी गाडीको सजाउने रहेछ, यो विषय फरक बाटो रहेछ।
हजुर हजुर, सजाउने, हजुर, फरक,
मैले हजुरसँग के अन्तिममा के सोध्न लागेँ भनेदेखि अन्तिमको विषय है यो चाहिँ।
हजुर।
जस्तै दिदीबहिनीले दिएको कपडा लाउनु हुँदैन र दिदीबहिनीलाई चाहिँ दिनुहुन्छ भन्ने एक खालको कुरा सुनिन्छ। यसमा शास्त्रीय आधार चाहिँ के हो त? यसमा दिनुहुने या लाउनु हुने नहुने, जस्तै कसैले कुर्ता सुरुवाल ल्याइदिन्छन् होइन, यस्तो चलन पनि छ, कसैले जकेटै ल्याइदिन्छन्। यो अहिलेको चाहिँ के छ भने खर्चिलो पाराको छ नि त एक किसिमको।
अब अघि नै हामीले भनियो धनको सदुपयोग गर्नुपर्छ, दिदीबहिनीहरूलाई भार पार्नु हुँदैन, एउटा कुरो भनियो। र शास्त्रीय आधार चाहिँ के हो भन्दाखेरि तपाईँले दिएको दानमाथि तपाईँको आँखा लाग्नु हुँदैन। भनेको गाई दान गर्नुभयो, पृथ्वी दान गर्नुभयो, भूमि दान गर्नुभयो, पैसा दान गर्नुभयो, वस्तु दान गर्नुभयो, कुनै पनि दान दिइसकेपछि तपाईँले त्यो आफूले प्रयोग गर्नु हुँदैन, वंशलाई घात गर्छ। अब तपाईँको प्रश्न कहाँनिर जोडियो यहाँ भने कन्यादान गरियो होइन त?
हजुर।
कन्यादान गरियो, आँसु बगाउँदै अग्निलाई साक्षी राखेर कन्यादान गरिसकेपछि जो कुछ तपाईँले दाइजो दिनुभयो नि त पेवाको रूपमा, त्यो पेवामा पनि कसैको आँखा गाडिँदैन। यद्यपि घर स्वामीको, घर मालिकको, श्रीमानको पनि त्यहाँ पेवामा आँखा लाग्दैन क्या, लगाउनु हुँदैन। बालिकाहरूको त धन हामीले प्रयोग पनि गर्नु हुँदैन, दिदीबहिनीको त धन प्रयोग गर्ने कुरै आउँदैन है, त्यो पेवा हो क्या निजी। त्यसकारण तपाईँको प्रश्नमा कहाँनिर चाहिँ भन्दाखेरि अब कन्यादान गरेर बाउको गोत्रबाट, दाजुभाइको गोत्रबाट सर्यो, अर्को गोत्रमा गयो। हिजो आज त मिक्सअप भयो, बफे पार्टी जस्तो भएको छ, को बहिनी को दिदी को कहाँ के अलिकति छासमिस भइसक्यो अवस्था। तर शास्त्रीय मान्यता चाहिँ के हो भन्दाखेरि तपाईँले धार्मिक हिसाबले दान गरिएको त्यो चाहिँ नि कन्यादान गरेर पुण्य प्राप्त गरिसकेपछि त्यसलाई उसको धन सम्पत्तिमा, उसको खानामा, उसको कपडामा, उसको आर्जनमा तपाईँले चाहिँ नि त्यहाँ लालयित हुने आशा गर्ने ठाउँ हुँदै हुन्न। तर यहाँनिर तपाईँको के प्रश्न आयो भने अब तिहारमा उपहार दिने, अब यहाँ के आयो कुरा भन्दाखेरि तपाईँको मैले अघि के भनेको थिएँ भने अघि पछि खानु हुँदैन दिदीबहिनीको। पञ्चकमा यमराजले नै गएर बहिनीको हातको खाएको लाएको इत्यादि भएकै हुनाले यो प्रथा सुरु भएको। जुन स्रोत खोज्दैछौँ नि हामी तिहार किन र कसरी कहिले भन्ने कुरा, र बलिसँग दान पारमिता दानका पिता बलिसँग पनि यो जोडियो, भैँसी के अरे देउसी भैलोसँग पनि यो जोडियो, दिदीबहिनीको परम्परासँग पनि जोडिसकेपछि अब यो चाहिँ दिदीबहिनीको लिन हुने नहुने विषय चाहिँ के त भन्दाखेरि अब टिका लाउनु भयो, उपहार स्वरूप दक्षिणा त दिनुभयो, दाजुभाइलाई पनि अलिकति प्रेरणा होस्, जाडो आयो गन्जी कपडा टोपी होइन केही पाउपोच जुत्ता चप्पल उपहार दिने आफ्नो खुसीको कुरा हो त्यो, कि कर यो होइन।
हजुर,
पहिले त्यो चलन पनि थिएन, दिने मात्रै थियो। अहिले चाहिँ अब दाजुबहिनी दाजुभाइ बराबरी यस्तो कुराहरू आएको कारणले गर्दाखेरि तपाईँले भनेअनुसार कसैले बहुमूल्य चिजहरू दिने, रत्नहरू पनि दिने, कपडाहरू पनि दिने त्यस्तो अवस्था छ। अब खुसीमा खुसियाली साटासाट त्यो बाध्यता चाहिँ छैन र दिनुपर्ने चाहिँ नि होइन।
खुसियाली साटासाट गर्ने।
तर उपहार स्वरूप दान भेटी वस्त्र दाजुभाइले पनि दिन्छन् क्या, साडी धोती अब मनपर्ने चिजहरू, सुन असर्फी देलान्, चाँदी नै देलान्, अथवा धन देलान्, खाममा पैसा देलान्, खुल्ला पैसा देलान्, फलफुल देलान्, माया देलान्, आशीर्वाद यम यमी भनिसकेपछि एक अर्कामा त्यहाँ लेनदेनको कुरा पटक्कै नहुने भन्ने चाहिँ त्यहाँ कुरा भएन। एउटा चाहिँ नि उपहार साटासाट गर्नलाई, तर उपहारलाई फेसन बनाउनु भएन। तपाईँलाई चाहिँ नि दिन गच्छे छैन, फलानले यस्तो दियो दिनै पर्छ, त्यो होइन। अब बजारमा टोपीको क्रय विक्रय त्यही बेलामा बढी हुन्छ, हो कि होइन? तपाईँको फुलमाला किन्नलाई केही पैसाहरू लाग्न सक्छ, उपहार पैसाको रूपमा त्यहाँ दिया हुनसक्छ। अब यो वस्तु आदान प्रदान भन्ने कुरा व्यक्तिको सोखको कुरा हो क्या। शास्त्रीय वरुण देवताको पूजा इत्यादि विधान छ र त्यहाँ चाहिँ नि तिहारको विशेषमा पूजा गर्नु पर्दाखेरि यम यमी यमुना इत्यादिको पूजाको साथसाथमा अब धनको चाहिँ खास गरी चाहिँ नि यो धनका दुई रूप मैले अघि बताइसकेँ।
हजुरले भनिसकेछ।
र खास गरी चाहिँ नि अब धनको सदुपयोग र त्यसको चाहिँ नि दुरुपयोग नगर्नु नै र भोगविलासमा भएको खर्चमा चाहिँ नि त्यो चाहिँ नि धन चाहिँ नि लक्ष्मी चाहिँ नि बसेकी हुन्नन्। तपाईँलाई चाहिँ नि यो गरिबीले सताइएको कारण चाहिँ हाम्रो देशको पनि के हो भन्दाखेरि धनको सदुपयोग भएन, विलासितामा खर्च भयो र मिठो खानुपर्ने, राम्रो लाउनु पर्ने इत्यादिमा गयो र यो चाहिँ नि स्थिर लक्ष्मी भएन। धन चाहिँ नि योगको साधन हो क्या, भोगको साधन बनायौँ हामीले। भोगको साधन बनाउँदाखेरि र योगको साधन बनाउन नसक्दाखेरि तपाईँलाई 10 ढोकाबाट आएको धन भए पनि 100 ढोकाबाट धन बाहिर गयो।
र अहिले हामीले रगत बेच्दैछौँ खाडीमा र खाडीबाट आएको हरियो डलरले हामी छानो हाल्न प्रयास गर्दैछौँ। अब हाम्रो चाहिँ नि दिनहरू झन् झन् बढी कष्टकर भइरहेका छन्। हामी नै दीपावली गर्छौँ संसारमा, हामी नै गरिब, त्यो पनि अहिले तपाईँको चाहिँ नि यो विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाले अध्ययनबाट के देखायो भने दक्षिण एसियामै नेपाल चाहिँ नि विपन्न, नेपालमा भोकमरीको समस्या हुने धेरै सम्भावना, गरिबी व्याप्तता, कुपोषण र चाहिँ नि रोजगारीको अभाव इत्यादि भइरहेको अवस्था छ। र अन्य अन्य मुलुकले चाहिँ नि थोरै काम गर्दा पनि त्यसको प्रतिफल धेरै पाउने, हाम्रो चाहिँ नि न उद्योग छ, न कल कारखाना छ, न भएका चाहिँ नि खेतबारी पनि बाँझै भए र त्यसले गर्दा हामीले गाई गोरुलाई साँढेलाई पनि बिर्स्यौँ र केही मेसिनरी ल्याए जस्तै सजिलो भन्ने नाममा घटना दुर्घटना बढायौँ, सवारीका साधन इत्यादि चोक दुर्गममा पनि प्रयोग गरेर धनको व्यापक दुरुपयोग भएको छ र विलासिताको खर्चमा चाहिँ बढ्या छ। यहाँले भने जस्तै अभक्ष चिज पनि हामी खान थाल्यौँ, त्यसकारण दैवी शक्ति हामीमा कमी भएको, नेपालीमा नेपालमा त्यो दैवी शक्ति कमी भएको अवस्था छ। त्यसकारण धनको सदुपयोग गर्नको लागि धर्माती हुनलाई जरुरी छ। धर्मात्मा हुनको लागि चाहिँ केवल भेष नै चाहिन्छ भन्ने होइन र त्यसको चाहिँ नि चरित्रको आवश्यकता छ, अनुशासनको आवश्यकता छ, चित्कारको होइन चरित्रको आवश्यकता छ। चित्र जस्तो भए पनि केही गर्दैन, तर चरित्रको अभावमा धनको सदुपयोग हामीले गर्न जानेनौँ, त्यसकारण हामी गरिबीमा गइरहेका छौँ।
अब लक्ष्मी पूजा, गाईको पूजा, गोरुको पूजा को हजुरले भनिसकेपछि भनेदेखि अब यो देउसी भैलोको कार्यक्रम चलिरहेछ, कहिलेदेखि चलो होला? यो रमाइलो हो कि शास्त्रीय आधार के छ यसमा? अनि भाइटिकाको दिन भाइटिका भाइको विशेष गरेर भाइको पूजा गरेर चाहिँ यसलाई तिहारको विसर्जन गरिन्छ होला जस्तो लाग्छ। अनि देउसी भैलो चाहिँ यो कहाँबाट आएको हो या शास्त्रीय हाम्रै आधार हो कि यस विषयमा अहिले देउसी खेल्ने चाहिँ चलन प्रायः गइसक्यो, काहीँ काहीँ चाहिँ सुनिन्छ। मैले केटाकेटीमा जाँदाखेरि देउसी खेल्न चाहिँ काग तिहारको लक्ष्मी पूजाको दिनदेखि सुरु गर्थे अनि 5 दिन देउसी खेल्ने चलन थियो पहिले पहिले, अहिले त हराइगयो। यो चाहिँ के शास्त्रीय आधार हो कि के आधार हो त यो हजुरको विषयमा के छ यसमा शास्त्रीय विषय?
अब यस्तो छ, वास्तवमा चाहिँ नि यो तिहार भन्नु चाड चाहिँ नि सत्ययुगदेखि नै आरम्भ भएको चाड हो र धर्मको प्रतीक यमसँग सम्बन्धित छ। यम भनेको काल हो र मानिस जन्मने, प्राणीहरू मृत्यु हुने इत्यादि भइरहन्छ र यमसँग सम्बन्धित, कालसँग सम्बन्धित भएको हुनाले यमपञ्चक भनिएको 5 दिने चाड, 5 दिनमा देउसी भैलोको परम्परा पनि रहेको छ। यसको शास्त्रीय मान्यता चाहिँ हामीले अलिकति बिगार्यौँ। अहिले समाज कुरूप भएको छ, मैले अघि नै भनिसकेँ, समाज विखण्डित अवस्थामा छ र मोनोपोली ढङ्गबाट समाज अगाडि गइरहेको छ। जसरी तीजमा आफ्नो पनबाट अगाडि गइरहेको छ, दसैँमा एउटा चाहिँ नि के त भन्दाखेरि दसैँलाई पनि एउटा मूल मान्यता विपरीत गइरहेको अवस्था छ भने तिहारको देउसी भैलो पनि व्यावसायिक र व्यापारिक अवस्था र केवल चाहिँ नि अनेकानेक ढोङ्गी नाटकीय चाहिँ दृश्य देखाएर धनार्जन, पैसा असुल्ने बटुल्ने काम भएको छ। वास्तवमा यहाँको प्रश्न दिनेशजी, यो देउसी भैलोको परम्परा चाहिँ पुरै दान पारमितामा आधारित छ र दानमा अति चाहिँ नि अग्रणी स्थान ओगट्ने भनेका अष्टचिरञ्जीवी मध्येका बलि हुन् क्या। बलि चाहिँ नि के त भन्दाखेरि राजा बलि यिनी चाहिँ नि असुर कुलमा जन्म लिए तापनि, हगि असुर कुल यिनको चाहिँ नि आगमन, बलिको आगमन असुर कुलमा भए तापनि यिनी साह्रै दानवीर थिए र वामन अवतारको रूपमा आएका, वामन अवतारमा आएका भगवानलाई
हेलो
असुरको प्रतीक भएर बसेका बलिले सर्वस्व नै दानमा दिन सफल भएका कारणले राजा बलिले संसार पृथ्वी तलमा भएका स्वर्ग मर्त्य पातालको अधीनमा रहेका सम्पूर्ण धन द्रव्यहरू चाहिँ नि भगवान त्रिविक्रम वामनलाई सुम्पिएको सम्झना स्वरूप चाहिँ नि देउसी भैलो परम्परा, देउसी परम्परा सुरु भएको।
हेलो, अब आधी घन्टापछि आउँछ है रेकर्ड हुँदैछ। ल रेकर्ड हुँदैछ ल।
यो कसरी भन्दा अब एउटा प्रतिज्ञा थियो कि वामन अवतार ठुलो यज्ञमा भइरहेको यज्ञस्थलमा आउनुभयो। अदितिका कुलमा जन्म लिनुभएको भगवान चाहिँ नि त्रिविक्रम वामन चाहिँ नि असुर कुलमा जहाँ चाहिँ नि बलिले ठुलो यज्ञ गरिरहँदाखेरि बलिको ढोकामा त्रिविक्रम छाता ओढेर बामपुड्के 52 अङ्गुल भएको शरीर धारण गरेर धोती पाटा श्रीखण्ड चन्दन लगाएर अनि धोती पाटा फेरेर एकदमै चाहिँ नि जम्मा जम्मी चाहिँ नि 52 अङ्गुलको वामन अवतार एउटा ब्राह्मण आएको देखेर राजा बलिले चाहिँ नि उत्सुकताका साथ दरबारमा लगेर बाबु तपाईँले के चाहनुहुन्छ सम्पूर्णमा म दिन सक्छु भन्दाखेरि वामन भगवानले चाहिँ नि वामदेवले वामन अवतारले चाहिँ प्रतिज्ञा गराउनु भयो, मैले मागेको कुरा दिनुहुन्छ भने मात्रै तपाईँ वचन दिनुहोस्, नभए म फर्किन सक्छु त्यतिकै भनेर भन्दाखेरि
म बेकारमा किन भन्नु,
म भन्दिनँ त्यसभन्दा अगाडि भनेर भन्दाखेरि अब तपाईँले जे माग्नुहुन्छ म त्यो दिन्छु भनेपछि त्यसो भए प्रतिज्ञा सङ्कल्प गर्नुहोस् कुशपानी लिएर त्यसपछि मात्रै माग्छु भन्दा राजा बलिलाई के लाग्यो भन्दाखेरि अब यिनले हदै माग्लान् एउटा गाउँ, हदै माग्लान् एउटा बिहे, हदै माग्लान् चाहिँ नि यिनले दुई चारवटा सुनका असर्फी डल्लाहरू सक्ने यिनका वरिपरि कोही चाहिँ नि त्यस्तो सवारी ढुवानी गर्ने साधन पनि केही देखिँदैन र हदै माग्लान् यिनले दुई चारवटा गाउँ माग्लान् दिन्छु भनेर चाहिँ नि हुन्छ भने बलिले।
आफूले बोकेर लान सक्ने माग्ला।
र बलिले चाहिँ नि यसरी वामन अवतार भगवानले चाहिँ नि यसरी प्रतिज्ञा गराइसकेपछि मैले मागेको कुरा दिने हो भने मात्रै, तपाईँले प्रतिज्ञा गर्नुहुन्छ भने मात्रै म चाहिँ माग्छु भनेपछि ल जे माग्छौ, जे माग्नुहुन्छ गुरुदेव, हजुरले मागेको कुरो म दिन तयार छु भनेर अनेक अनेक चाहिँ नि माग भोगका वस्तुहरू माग्दाखेरि पनि भगवान बोल्नु भएन, नाइ मात्रै भन्नुभयो, म जान्छु फिर्ता भनिरहँदा के भन्नुभयो त भन्दाखेरि बलिले, दानवीर बलिले तपाईँले केही नलिकन जानुभयो भने त मलाई घात हुन्छ, अतिथि देवो भव भन्ने हाम्रो परम्परा हो, त्यसकारण भन्दा ल त्यसो भए दिनुहुन्छ भनेर प्रतिज्ञा गरिसकेपछि मलाई जम्मा 3 पाउ पृथ्वी, 3 पाउ पृथ्वी जहाँ मैले टेक्छु 3 पाउ जमिन मलाई चाहियो भन्दा के ठुलो कुरो भयो र म दिन्छु भनिसकेपछि भगवान वामन अवतारले यसरी माग गरेपछि हुन्छ भन्दा एक पाउले चाहिँ नि माथिको भाग सबै ढाक्यो, अर्को भागले तपाईँको चाहिँ नि पृथ्वी तल सबै ढाक्यो र बलिले दिने ठाउँ नै केही भएन क्या। राजा बलिले दिने ठाउँ केही नभइसकेपछि अब चाहिँ नि अब आफू चाहिँ प्रतिज्ञामा सफल हुन त पर्यो जसरी भएपछि अनि वामन भगवानले के भन्नुभयो भने सिरै देऊ, अब देऊ सिरै, देऊ सिरै, एक पाउ चाहिँ म तिम्रो शिरमा राख्छु, म खुसी हुन्छु भनिसकेपछि ल मैले चाहिँ नि खोज्या पनि त्यही हो, भगवान त्रिविक्रम हुनुहुँदो रहेछ वैकुण्ठाधिपति, मैले चिन्न सकिनँ, हजुरको पाउ मेरो शिरमा पर्नु भनेको म अब कृतकृत्य भएँ, त्यस कारणले गर्दाखेरि अब म शिर दिन्छु र मलाई हजुरले कहाँ राख्ने हो राखिबक्स्यो, सबै संसार ब्रह्माण्ड अब हजुरको भयो भने यसरी ब्रह्माण्ड सबै फिर्ता जब चाहिँ असुर कुलको बलिको अधीनमा रहेको सबै ब्रह्माण्डलाई बलि त्रिविक्रम भगवानले एउटा कूटनैतिक भाषाबाट, कूटनैतिक तवरबाट फिर्ता लिएको प्रसङ्गले यो देउसिरे भन्ने चाहिँ यसरी प्रसङ्ग भएको।
ए भनेपछि शास्त्रीय आधारमा वामन भगवानले चाहिँ बलिलाई दिँदाखेरि अब के दिन्छौ त भन्दा देउसिरे भनेपछि
र चाहिँ नि अब र हामी त्यसै आएनौँ, बलि राजाले पठाए देउसिरे, अनेकानेक भट्याउने चलन छ नि हगि। र अब चाहिँ नि तपाईँको त्यो चाहिँ नि अब बलि चाहिँ के भए त भन्दाखेरि बलि चाहिँ सुतल लोकमा बस्ने भए, सुतल लोकमा बस्ने भए।
अब यो चतुर्मास जुन आषाढ शुक्ल हरिशयनी एकादशीदेखि आषाढ यो चाहिँ नि के अरे कार्तिक शुक्ल हरिबोधनी एकादशी पर्यन्त राजा बलिको सुतलमा गएर भगवान विष्णु त्रिविक्रम विष्णु पनि के हुनुभयो त ढोके भएर बस्नुभयो, बडीगार्ड भएर।
हजुर।
अब ढोके भएर बसिसकेपछि हरि परिवर्तनी एकादशी 2 महिना भएपछि भगवानले कुल्टे फेर्नुभयो। हरि सुतेको हरिशयनी, हरि बिउजेको हरिबोधनी, हरि परिवर कोल्टे फेरेको हरि परिवर्तनी, यसरी 4 महिना यसरी बित्दै जाँदा अब चाहिँ नि महालक्ष्मीले थाहा पाउनुभयो क्या। वैष्णवी महालक्ष्मीले थाहा पाइसकेपछि मेरो भगवान मेरो मालिक कहाँ बस्नुभएको, स्वर्ग खाली भयो भन्दाखेरि ध्यान दृष्टिले विचार गर्दाखेरि महालक्ष्मी चाहिँ के पत्ता लगाउनु भयो भनेदेखि सुतलमा बलिको ढोकै भएर बस्नुभएको रहेछ। श्री विष्णु मेरो पतिलाई फिर्ता ल्याउनु पर्यो, कसरी त भन्दा त्यहाँ महालक्ष्मीले कूटनैतिक चाहिँ नि प्रक्रिया सुरु गर्नुभयो। र के गर्नुभयो भन्दाखेरि महालक्ष्मीले यो यमपञ्चकको बेलामा राजा बलिको ढोकामा।